ॐ श्री परमात्मने नमः। श्री शाम्ब सदाशिवाय नमः। श्री गणेशाय नमः। श्री शिवमहापुराणं प्रथम बिन्देश्वर संहिता अथ प्रथम अध्याय। आद्यान्तमङ्गलमजात समान भाव मार्यं तमीशमजरामरमात्मदेवं पञ्चाननं प्रबल पञ्चविनोदशीलं सम्भावये मनसि शङ्कराम्बिकेशं। व्यासोवाच। धर्मक्षेत्रे महाक्षेत्रे गङ्गाकालिन्दी सङ्गमे प्रयागे परमे पुण्ये ब्रह्मलोकस्य वर्त्मनि मुनय संसितात्मानं सत्यव्रतपरायणा महोजसो महाभाग महासत्रं वितेनिरेः तत्र सत्रं समाकर्ण्यं व्यासशिष्यो महामुनि आजगाम मुनि द्रष्टुं सुतपौराणिकोत्तमः। तं दृष्टा सुतमायान्तं हर्षिता मुनयस्तदा चेतना सुप्रसन्नेन पूजां कर्तुवथा विधि। ततो विनय संयुक्ता प्रोचु प्राञ्जलयस्तते सुप्रसन्ना महात्मानं स्तुतिं कृत्यं यथाविधि। रोमार्षण सर्वज्ञ भवान् वै भागी भाग्यगौरवात् पुराणविधिमखिलं व्यासं प्रार्थमीयवाने। तस्मात् आश्चर्यभूतानां कथयां तं महाजनं रत्ननानारसाराणां रत्नाकारैवार्णवं यस्य भूतद्भव्यं च यस्य नान्यवस्तु वर्तते त्वया विदितयं कश्चित् त्रिषु लोकेषु विद्यते। न दशिष्टं दशादस्य दर्शनार्थमियागत कुर्वं किमति आश्रेयो न वृथा गन्तुमर्हसि। तत्तं श्रोतुस्मयो सर्वं पूर्वमेव शुभाशुभं न तृप्तिमधिगच्छाम श्रावणेच्छा मुहुर्मुहुर्। इदानीम् एकभावेऽस्ति श्रोतव्य सुतमन्यते तद्रहस्यामि ब्रूहि यदि ने ग्रह भवेत्। प्राप्ते कलियुगे घोरे नरा पुण्यविवर्जिता दुराचाररता सर्वे सत्यव्रता वार्ता पराङ्मुखा परापवादनिरता परद्रव्याभिलाषिणः परस्त्री सक्तमनसा परहिंसा परायणा देहात्मदृष्टयो मूढा नास्तिका पशुबुद्धय मातृवृत्तिकृतिदोषा त्रिदेवा कामकिङ्करा विप्रालोभग्रहग्रस्ता वेदविक्रय जीवन धर्मनार्जनार्थमभ्यस्त विद्या मदविमोहिता त्यक्त स्वजाति कर्माणं प्रायश परवञ्चका त्रिकाल सन्ध्यासहीना ब्रह्मबोध विवर्जितः अदक्षा पण्डिना सन्न्यासोचार व्रतलोलपा कृष्णमरता क्रूरा स्वभाव मलनाशयः क्षेत्रिया तथा सर्वे स्वधर्म त्यागशीलना असत्सङ्गा पापरङ्गरता व्यभिचारपरायणा असुरारणप्रीता परा पलायनपरायणा कुचौरवृत्तय शूद्र कामकिङ्करचेतसा शस्त्रास्त्र विद्यया हीना धेनुविद्या पयोञ्जिता शरण्या वनहीनाश्च कामन्यौति मृगा सदा प्रजापालन सिद्ध कर्म विहीना भोग तत्परा प्रजा संहारका दृष्टा जीवहिंसा परायणा वैश्य संस्कारहीनास्ते स्वधर्म त्यागशीलना कुपथा स्वजनरता तुलकर्मा कुबुद्रयः गुरुदेव द्विजातीनां शक्ति भक्तिहीना कुबुद्धया ज्योतित द्विजा प्राय कृपणा बुद्धमुष्टय कामिना जारभावेषु सुरता मलिनाशय लोभमोह विचेतस्का पूर्तादिषु वृषञ्जितः तावच्छूद्रातया केचित् ब्राह्मणाचार तत्परा उज्ज्वलकृतयो मूढा सर्वस्वधर्म त्यागशीलनः कर्ता तपसा भूयो द्विचेतसोपहारका स्वस्वल्प मृत्युकारा सत् मन्त्रोच्चारण परायणा शालग्राम शिलादीना पूजका होम तत्परा प्रतिकूल विचारा स कुटिला द्विजदूषका धन्वन्त कुरकर्माणो विद्याबन्धु विवादिनः अख्यानुपास धर्म वक्तारो धर्मलोलुपगा तपालङ्कृतयो दम्भा दुराचार महामदा विप्रसेवान्मत्ता मन्यमान निजं प्रभो स्वधर्म निरता मूढा शङ्करा क्रूरबुद्धय आहभिमानिनो नित्यं चतुर्वर्ण विलोपकः कुलसीना निजान्मतां चतुर्वर्णै विवर्जिता सर्ववर्णभ्रष्टकरा मूढास्तत्कर्मकारिणः त्रियस प्रायसो भ्रष्टा भ्रष्टवज्ञानकारिणा श्वशुरद्रोहकारिणो निर्भया मलिनाशय कुभाव भावनिरता कुलिता मरविह्वला जारसङ्गरता नित्यं स्वस्वाभिमुखास्तदा।
तनया मातृपितृ भक्तिहीन दुराशया अविद्या पाठका नित्या रोगग्रसित देहका। एतेषां नष्टबुद्धीनां स्वधर्म त्यागशीलानां परालोके विहलोके कथं सुतगतिर्भवेत्। कथं चिन्ताकुलं नित्यं जायते सततं हीन परोपकार सदृशं नास्ति धर्मवर खलु। लघुपायेन येनैवं भवेत् सद्यो घनासनं सर्वसिद्धान्तविद्धं हि कृपया तद्वदाधुना। व्यासोवाच इत्यगणवचस्तेषां मुनीनां भवितात्मनां भवा मनसा शङ्करं मत्वा सुतं प्रोवाच तान् मुनिं, मनसा शङ्करं मत्तं सुतं प्रोवाच तान् मुनिं। हरि ओम तत्सदिति श्री शिवमहापुराणे प्रथमं विद्येश्वर संहितायां मुनि प्रश्नवर्णनं नाम प्रथम अध्याय। हरि ओम तत्सदे।
हरि ओम।
साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव, हर महादेव। साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव, हर महादेव। हर महादेव, हर महादेव, हर महादेव, हर महादेव, हर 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 महादेव, हर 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 महादेव। साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव, हर महादेव। हर महादेव, हर महादेव, हर महादेव, हर महादेव, हर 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 महादेव, हर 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 महादेव। साम्ब सदा शिव, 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 हर महादेव। साम्ब सदा शिव, हर महादेव, साम्ब सदा शिव, हर महादेव। भोले भण्डारी भगवान की, राष्ट्रदेव पशुपतिनाथ की, विश्वनाथ भगवान की, ऋषेश्वर भगवान की, श्री शिव महापुराण की, कर्ता परिवार की, समस्त भक्तजन की।
जय हो, जय जय हो, जय हो, जय हो, जय जय, जय हो, जय जय हो,
अब हामीहरूले यो मूलपानी चाैरमा सधैँ महिनाको पहिलो शनिबार यो शिवपुराण गर्नेछौँ। यो शिवपुराण भनेर एक दिन भनेर त सकिने होइन, तर पनि हामीहरूले बानी बस्छ, सत्सङ्गमा आउने बानी बसाल्नु छ मुख्य कुरा। जीवनको लक्ष्य के हो? सत्सङ्ग प्राप्त गर्नु। किनभने सत्सङ्गमा आउनलाई पनि त घर छोडेर मान्छे बरु पसलमा गफ गर्न सक्छ, मन्दिर आउन गाह्रो छ मान्छेलाई, छैन? यहाँ भनेको छ, म एउटा श्लोक भन्छु उपनिषदको, उत्तिष्ठत जाग्रत प्राप्यन् वरान् निबोधत। कठोपनिषदमा भनेको छ, छुरस्य धारा निशिथा दुरत्यया दुर्गम पथस्तत् कवयो वदन्ति। कठोपनिषदको श्लोक यो। के भनेको छ यहाँ भने छुरस्य धारा, सत्सङ्गमा आउने कुरो भने छुराको धारमा हिँडा जस्तो छ अरे। ल हेर्नु है, यहाँ लेखेको छ, उपनिषदको वाक्य छ, छुरस्य धारा निशिथा दुरत्यया दुर्गम पथस्तत् कवयो वदन्ति भनेको छ। त्यसैले सत्सङ्गमा आउनका लागि पनि त्यत्तिकै नै व्यवधान आउँछ, आउन सकिँदैन, जान सकिँदैन, मन लाग्दैन। मन लगाउनका लागि, बानी लगाउनका लागि कठिन पर्छ। यहाँ त धेरै बुवाहरू हुनुहुन्छ, यहाँ आउन सत्सङ्ग एउटा भइदियो भने सजिलो हुन्छ नि त, होइन? सत्सङ्ग भयो भने आफ्नो जीवन राम्रो हुन्छ। त्यसैले यो महत्त्वपूर्ण कुरा हो। त्यसैले महिनामा एक दिन हाम्रो यो मन्दिर समितिले आयोजना गर्नुभयो, यो ठुलो कुरा होइन। आयोजक परिवार कि एक दिन भए पनि हामीहरूलाई के हुन्छ त भन्दा मनको मैलो हटाउने ठाउँ हुन्छ, नत्र कहाँ गएर भन्ने ठाउँ कहीँ छैन।
जय हो,
यहाँ सबै कुरा मनमा मैलो भएको कुरा थाहा पाउने ठाउँ यहाँ हो नि। अन्त गए त अरूको मैलो थाहा हुन्छ। लौ न लौ न त्यो त यस्ती भइछ रे, त्यो फलानु त बिग्रेछ रे भन्ने अरूको मात्रै देख्नु, आफ्नो कसैले देखिँदैन, देखिन्छ देखिँदैन। त्यसैले कृष्ण कन्हैया लाल की जय राधे। अब यहाँ के छ त भन्दा यो चाहिँ शिवपुराणमा चाहिँ 24,000 श्लोक सङ्ख्या छ। श्लोक सङ्ख्या 24,000 छ। भागवतमा 18,000, देवी भागवतमा नवामा पनि 18,000 हो। देवी भागवतमा पनि 18,000 छ, भागवतमा पनि 18,000 छ। देवी भागवत चाहिँ 9 दिन भन्नुपर्छ, भागवत चाहिँ 7 दिन हेर्नु। त्यति कथा छन् देवी भागवतमा, नवामा त्यति कथा छ। 9 दिन भन्नुपर्छ देवी भागवत चाहिँ 18,000 भए पनि यो शिवपुराणमा चाहिँ 24,000 श्लोक सङ्ख्या छन्। महिनामा एक दिन भए पनि हामीले अब सबै त सबै भएभरको सबै त बताउन सकिँदैन, अध्यायमा भएको मोटामोटी रूपमा चाहिँ थाहा हुन्छ। सबै अध्याय पनि कति वर्ष लाग्ला थाहा छैन, त्यो पनि यहाँ त अध्याय धेरै छन्। बोलिए श्री शिव महापुराण की। त्यसै हुनाले हामीले यो जन्म पाएर, मान्छेको जन्म पाएर के भनेको छ त भने यो जन्म पाएर यदि भगवानलाई नजानिकन, भगवानलाई थाहा नपाइकन, भगवानलाई नदेखिकन मरियो भने हाम्रो जीवन सकियो, बेकार हो, मान्छे भएको बेकार हुन्छ। त्यसैले भनेको छ उपनिषदमा के भनेको छ त भने इह चेद वेदितः सत्यमस्ति न चेदिहामेति विहति विनष्टि भूतेषु भूतेषु इह चित्य धीरा प्रत्यस्मान् लोकामृता भवन्ति। यहाँ के भनेको छ त भन्दा, यहाँ भने चाहिँ के हो त भन्दा यस जन्ममा हामीले मान्छे भएर भगवानलाई जानी नजानिकन मरियो भने यो मान्छे भएको बेकार हो। पशुमा पनि पाइन्छ नि जन्मेर मर्न त, छोराछोरी पशुका नि हुन्छन् होइन र? पशु र हामीमा फरक भएन नि त भगवान नचिनी मरियो भने। त्यसैले पशु र हामीमा फरक हुनका लागि हामीले ईश्वरलाई जान्नै पर्यो, अनिवार्य कुरा त्यो। छोराछोरी जन्माउनु, छोराछोरीलाई व्यवहार मिलाइदिनु, घर जग्गा जोड्नु चाहिँ मुख्य कुरा होइन। त्यो त बिरालो कुकुर सुँगुरले नि गरेको छ, उसको व्यवस्था मिलाएको छैन होला र? छ नि व्यवस्था, कुकुरको नि छ, गाईको नि छ, बस भैँसीको नि छ, घोडाको नि छ, सबै यावत जन्तुको व्यवस्था मिलाइदिएको छ। सबै आमा बाले छोराछोरीको व्यवस्था सबैले मिलाएका छन्, हामीले मात्रै होइन। त्यसै हुनाले मान्छे चाहिँ फरक हुनु पर्यो। धर्मेन हीना पशुभिः समाना भनेको छ। के भनेको छ? आहार निद्रा भयमैथुनाञ्च सामान्यमेतत् पशुभिः नराणां धर्मो हितेशो अधिको विशेषो धर्मेन हीना पशुभिः समाना। पशु र हाम्रो समान कुरा चार कुरा छन् भनेको छ, यही श्लोकमा भनेको छ। आहार, निद्रा, भय र मैथुन, यति क्रिया चाहिँ पशु र हाम्रो समान रे। पशुको पनि गाई भैँसी कुकुर सुँगुर इत्यादि सबैको र हाम्रो मिल्ने कुरा चार कुरा छन्। के के त भन्दा आहार, ऊ पनि खान्छ, हामी पनि खान्छौँ, उसलाई पनि भोक लाग्छ, हामीलाई पनि भोक लाग्छ, एउटा मिल्यो। अर्को अब निद्रा, ऊ पनि थाक्छ नि, थाक्दैन? ऊ पनि थाक्छ, ऊ पनि निदाउँछ हामी जस्तै। त्यसै गरी दुईटा मिल्यो, मिलेन? आहार निद्रा भय, ऊ पनि कोही देख्यो भने डराउँछ, दोस्रो देखेपछि पशु पनि डराउँछ, मान्छे पनि डराउँछ, नभने मात्रै मान्छे पनि डराउँछ, डराउँदैन भन्न पो भन्दैन, म डराएको छु लौ न लौ न पो भन्दैन त, डराएको त हुन्छ भित्रभित्र। त्यसैले मान्छे पनि डराउँछ, पशु पनि डराउँछ, दुईटा मिल्यो, तिनटा मिलिसक्यो अहिलेसम्म। आहार निद्रा भय, त्यसपछि मैथुन। मैथुन भनेको ऊ पनि सन्तान जन्माएर माया गर्छ छोराछोरीलाई, हामी पनि माया गर्छौँ, बराबर भएन? बराबर हो नि। हामीले चाहिँ बढी गरे जस्तो लौ न लौ हामीले त के के नगरेका छौँ छोराछोरीका लागि जस्तो हामीलाई चाहिँ भयो। पशुले चाहिँ मानेको छैन त्यस्तो, ऊ चाहिँ उड्न सक्ने भएपछि छोराछोरी बाआमाका भरमा छोराछोरी हुँदैन। हाम्रा चाहिँ 16 वर्षसम्म संसारले खाएको छ खाएको छ, ल छोरालाई त भइगयो सम्पत्ति छँदैछ, अब नातिका लागि चाहिन्छ। 60 वर्ष बुवा घिसेर नातिका लागि सम्पत्ति छोडिदिनु पर्ने छ हामीले चाहिँ। ल हेर्नु, मान्छे जति पापी को होला, कोही छ संसारमा? त्यसैले धर्मेन हीना पशुभि समाना। धर्महीन चाहिँ के हो त भन्दा पशु समान नै हो। जसरी पशुमा पनि के भनेको छ भने पशुमा पनि सिंह पुच्छर भएन भने पशुको अस्तित्व हुँदैन रे। मान्छेको पनि ईश्वरलाई प्राप्त गर्न सकेन, त्यस्तो मती बनाउन सकेन भने त्यो पनि सिंह र पुच्छर नभएको पशु जस्तै हो। पशुको अस्तित्व हुन सिंह र पुच्छर त हो नि, किन्न जाने बाहरूलाई थाहा होला। भैँसी किन्न जाँदा पुच्छर त्यो सिँगै त हो नि हेर्ने, कल्चौँडा हेर्न पर्यो, पुच्छर हेर्नु पर्यो, त्यसपछि सिंह हेर्नु पर्यो, त्यही होइन? कृष्ण कन्हैया लाल की, भोले भण्डारी भगवान की। अब यहाँ म मङ्गलाचरणको श्लोक भाषण गर्छु। यहाँ मङ्गलाचरण श्री शिव महापुराणको मङ्गलाचरण यहाँ व्यासीले राख्नु भएको छ। के भनेको छ? आद्यान्त मङ्गलमजात समान भाव मारियम तमी समजरा मरमात्मदेवं पञ्चानन प्रबल पञ्च विनोदशीलं सम्भावये मनसि शङ्करानन्दिकेशम। यहाँ के भनेको छ? आद्यान्त मङ्गलमजात समान भाव भनेको छ। आद्यान्त भनेको आदि र अन्त्य रहित, अनादि अनन्त को भगवान। आदि र अन्त्य हाम्रो चाहिँ के छ, जन्म्या हुनाले देखिया हुनाले अन्त्य पनि छ हाम्रो, आदि पनि छ अन्त्य पनि छ हाम्रो। भगवानको चाहिँ आदि अन्त्य छैन। किन आदि भनेको अहिले देखिएको अवस्था भगवानलाई हामीले देख्न पनि सक्दैनौँ, सक्छौँ त? हाम्रा आँखाले देख्दैन। भगवान छ छ भनेको छ, भगवान मात्रै छ भनेको छ, भगवानदेखि बाहेक अरू जम्मै देखाएको छ, त्यही नदेखे भगवान मात्रै हो, होइन र? यस्तो छ नि त परे हामीलाई। त्यसैले यहाँ भनेको छ आद्यन्त मङ्गलमजात समान भाव। आद्य अन्त्य, आदि र अन्त्य भनेको भगवानको हर कुरा मङ्गल छ। विष्णु सहस्रनाममा भनियो पवित्राणां पवित्रं यो मङ्गलानां च मङ्गलम। मङ्गल गरिदिइहाल्छ भगवानका लागि। भगवानको नाम सम्झिने बित्तिकै यदि धुस्रो फुस्रो मैलो खालको व्यक्ति छ भने पनि नाम सम्झियो कि ऊ उज्यालो भइहाल्यो। त्यसैले भगवानको नाम के हो त भने पवित्र वस्तु हो। पवित्राणां पवित्रं यो मङ्गलानां च मङ्गलम। मङ्गल गर्ने पनि भगवान नामले नै हो, पवित्र बनाउने पनि भगवान नामले नै हो। हामीलाई पवित्र कसले बनाउँछ? भगवान नामले नै बनाउँछ। त्यसै हुनाले हर समय अर्थ गर्न नसके पनि, यो युगमा अर्थ गर्न सकिएन भने पनि के चाहिँ गर्नु पर्यो त भन्दा भगवान नाम चाहिँ लिन सजिलो हो। यज्ञ गर्न बस्न नसकेला, 7 दिन भागवत लगाउन धन नपुग्ला, केही गर्न नसकिएला, तर पनि नाम लिनका लागि त केही खर्च लागेन नि, लाग्यो त? जिब्रोले हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। खर्च छैन हाम्रो, केही छैन, यसमा कन्जुसाइ केही गर्नुपर्ने छैन, तैपनि आउँदैन। आउँछ र? आउँदैन, तैपनि आउँदैन जिब्रोमा। त्यसैले बानी पार्नुपर्छ। बानी नपारी यही जिब्रोमा पनि मर्ने बेलामा कतिलाई हामी भेट्न जान्छौँ, हर्लिस लिली गरेर जान्छौँ, त्यहाँ गएर भन्नुहोस् न बुवा हरे राम भन्नुहोस् भन्दा आउन त आउँदैन। धेरा छोरछोरी कस्ता भए, तैँले के के पालेकी छस् भनेर उल्टै बुवाले सोध्नुहुन्छ, उताबाट आउँछ। हरे राम भन्नुहुन्छ त आउन गाह्रो छ नि त। मेरो अब अन्तिम अवस्था छ, मैले हरे राम भन्नुपर्छ, भगवानको नाम भनेदेखि म धाममा जाने, मेरो नाम बाटो भर्याङ यही हो भन्ने कुरा बुवालाई थाहा छैन नि त, छ त? थाहा भए पनि आइहाल्दैन। त्यसैले यस पुराणहरूमा सानो ध्रुवको कथा राखेको हो, नत्र त्यो कथा के काम त? ध्रुवको कथा आउँछ नि त भागवतमा, होइन र? त्यो ध्रुव 5 वर्षको त्यस्ताको कथा किन त हामीले बुढाले सुन्नु पर्यो त? यहाँ के हो, के छ त भने ध्रुवले बालक भए पनि मन परमात्मामा लगाए। उमेर बाधक होइन रहेछ, भगवानलाई प्राप्त गर्नका लागि उमेर बाधक होइन रहेछ भन्नका लागि, बुझ्नका लागि ध्रुवको चरित्र त्यहाँ राखियो कि 5 वर्षको भए पनि मन भगवानमा लानलाई सकिने रहेछ भन्ने कुरा बुझ्न लागि हामीलाई भगवान प्राप्त गर्नका लागि उमेर बाधक होइन।
सानो भए पनि लौ न लौ, म त घर व्यवहार सबै टुङ्गो लगाइसक्छु अनि भगवान सम्झन्छु। कसले टुङ्गो लगाएको छ? व्यवहार टुङ्गो लाएर टक्क मिलाएर गएको चाहिँ कुन चाहिँ छ खोइ संसारमा? सबै। त्यसैले व्यवहार अगाडि होइन, परमार्थलाई अगाडि लगाउने, व्यवहारलाई पछाडि राख्ने, अनि मात्रै भगवानलाई प्राप्त गर्न सकिन्छ। व्यवहार त कहिले मिल्छ कहिले नमिली मर्ने, मिलाउँछु मिलाउँछु भन त्यो साङ्लो कुचिँदै कुचिँदै न टक्क मरिहाल्यो, सक्यो। त्यसैले व्यवहार अगाडि होइन, परमार्थलाई अगाडि लगाउनु पर्छ। यहाँ यही भन्यो, अत्यन्त मङ्गल मजात समान भाव, आदि र अन्त्य, आदिदेखि जब भगवान आदिदेखि अन्त्यसम्म मङ्गलै मङ्गल छ। भगवानलाई हर समय जुन बेला सम्झे पनि नयाँ नै लाग्छ। भगवानका कथा शिवपुराण भागवत मैले लगाइसकेको छु घरमा, 10 लाख खर्च गरेर 20 लाख खर्च गरेर, तर मलाई सुन्न पुग्यो कसैले भनेको छ र? पुग्ने कुरै होइन, तृप्ति हुँदै हुँदैन। भगवानको कथा जति सुन्यो उति नयाँ। त्यसैले पुरापि नवम, पुरा भनेको पुरानो हो तापनि नवम, जुन बेला सुन्यो त्यही बेला नयाँ। आज सुन्यो आजै नयाँ लाग्छ, भोलि सुन्यो भोलि नै नयाँ लाग्छ। एक हप्ता सब पुरानो लगाइसक्यो, फेरि पनि फेरि सुनौ सुनाउँछ, नसुनौ कहिले छ र? त्यसैले के हो त भन्दा भगवानको नाम मङ्गलमय छ। त्यसैले भगवान समान अर्को कोही दोस्रो वस्तु छैन। त्यसैले सबैले के गर्छन् त भन्दा भगवानको पूजा गर्दछन्। मारियम तमी समजरा मरमात्मदेवम। जरा भनेको बुढ्यौली, जरा भनेको बुढ्यौली, बुढ्यौलीलाई जरा भनिन्छ त। त्यसै हुनाले के नमरी सुख छैन छ र? जति जे भए पनि मर्न डर लाग्छ, त्यही नगरी भएको छैन, नमरी हुँदैन। जतिसुकै माया गरेर राखे पनि नमरी सुख हुँदैन। जन्मिया भएको हुनाले, नजन्मिया भए मरिँदैन थियो, जन्मिसक्यो अब मर्न पर्छ। मर्नदेखि डराएर भयो त, त्यसैले तयारी गर्न पर्छ। पञ्चाननं प्रबल पञ्च विनोदशीलं सम्भावये मनसि शङ्कर अम्बिकेशम। यस्ता जरा मरण भनेको मरण पनि नदिनेवाला, जरा भनेको बुढ्यौली पनि कहिले हुँदैन। भगवानको महिमा सुन्नेवाला, भगवानको नाम जप्नेवाला बुढो हुँदैन, मर्दैन पनि। नमर्नका लागि उपाय त भगवान नाम मात्रै हो, अरू केही होइन। अरू जहाँबाट पनि मरिन्छ, अन्त जहाँ तै मरिने मात्रै डर मात्रै छ हाम्रो जीवनभरि। सर्वे वस्तु भयान्वितां भुवि नृणां शम्भो परम पदम निर्भयम। अरू त सबै भय भनेको डर लाग्दा चिज मात्रै छन् संसारमा, डर नलाग्ने भनेको भगवान शिवको शरणमा गइयो भने डर छैन। शम्भो पदम निर्भयम, निर्भय टक्क निर्भय भनेर जसरी बच्चा जन्मिसकेपछि आमामा निर्भय भएर हुन्छ। आमाले चक्कु लिएर यहाँ काट्नलाई ल तँलाई काट्छु भनेर घित्रो ठिक्क पारेर आमाले रेडी गरेका छन् भने छोरोले मार्छन् भन्ठान्दैन, भन्ठान्छ? चक्कु रेडी बनाएर राखेको छ भने नि त्यो छोरो आमाका शरणमा परे हुनाले मार्नुहुन्छ आमाले भन्ठान्दैन, हाँसिरहन्छ। चक्कुको धार छ, आमा कुटिलै हृदय भएर मार्नै आँटेकी छ भने पनि यहाँ चक्कुको धारिलो चक्कु छ, मलाई मार्नुहोला चाहिँ छोराले भन्ठान्दैन। जसरी त्यसै गरी हामी भगवानको शिवको शरणमा पर्नुपर्छ। सर्वे वस्तु भयान्वितां भुवि नृणां शम्भो पदम निर्भयम। नडराइकन जाने पद त त्यही एउटा मात्रै, अन्त जहाँ चाहिँ डर छ, सबैदेखि डर लाग्छ। आफूभन्दा दोस्रो व्यक्तिदेखि त डर लागिहाल्छ, लाग्दैन? डर कसरी लाग्छ त भने पति पत्नी हुनुहुन्छ, अब राति सुत्नुभयो, बिहान उठ्दा पति मर्या रहेछन् भने त्यो मर्या पति त्यो पहिलोचोटि देख्ने त्यो पत्नी कति डराउली त ल भन्नु त। त्यो ओछ्यान पत्नी त्यो ओछ्यान त्यो खाटै उसलाई जीवनमा कहिले चाहिँदैन, चाहिन्छ पति मरेर गए चाहिएन उसलाई, पतिदेखि त्यति डराइल भनेपछि पति पनि माया लाग्दो हो रहेछ त, डराइ नि त ऊ, उसले माया गरे वस्तु भए ऊ डराउँथ्यो त, डराउँथिन। त्यसैले सर्वे वस्तु भयान्वितं भुवि नृणां शम्भो पदम निर्भयम भनेको छ। भगवानको पददेखि बाहेक नडराइकन निर्धक्क भएर जाने ठाउँ अन्त कहीँ पनि छैन। त्यसैले यहाँ भन्नुभयो पञ्चाननं प्रबल पञ्च विनोदशीलं सम्भावये मनसि शङ्कराम्बिकेशम। कि सबै जसले भगवानलाई पञ्चानन भनेको पाँचवटा, आनन भनेको मुख, जसका पाँचवटा मुख छन् भगवान शङ्करका, सद्योजात, वामदेव, तत्पुरुष, अघोर, ईशान आदि गरिएका पाँच। चारपट्टि चारवटा छन्, माथिपट्टि एउटा छ। त्यसैले शिव मन्दिरमा माथि खुला हुन्छ नि त, होइन? जुनसुकै मन्दिर होस्, यहाँ माथिपट्टि शिव मन्दिरमा ढपक्क ढाकेको काहीँ पनि हुँदैन, माथिपट्टि खुला हुन्छ। भगवानको मुख माथिपट्टि पनि छ, शिवको मुख माथिपट्टि पनि छ, ऊर्ध्वमुख छ यहाँ माथिपट्टि। त्यसपछि सद्योजात, वामदेव, अघोर, तत्पुरुष र ईशान गरिएका भगवान शङ्करका पाँच मुख छन्। यो पशुपतिका पाँच ती चार ढोका र माथिपट्टिको एउटा ढोका गरेर पाँचै ढोका त छन् नि पशुपतिमा। पाँच ढोका छन्, पाँच मुखै छन् भगवान शङ्करका पनि। पशुपतिमा नि माथिपट्टि कहाँ लागेको छ र ढोका? छैन, माथिपट्टि खुला छ, चारपट्टि चारवटा छ, त्यसपछि माथिपट्टि एउटा गरेर पाँच ढोका, पाँच मुखका पाँच ढोका। हामी पो जान सकेनौँ त त्यो माथिल्लो ढोकाबाट, अरू देवताहरू त त्यहाँ दर्शन गर्न आउँछन् त्यताबाट पनि। भोले भण्डारी भगवान की। अब त्यसपछि यहाँ भन्नुभयो पञ्चाननं प्रबल पञ्च विनोदशीलं सम्भावये मनसि शङ्करम्बिकेशम्। अब पञ्चानन भनेको भगवान शङ्कर पाँच मुखवाला हुनुहुन्छ। त्यस्ता भगवानलाई सम्झ्यो भने हामीले बुढो हुनु परेन। हामीलाई त त्यही बुढो हुनु नपरे, मर्नु नपरे, दुईटा कुरा छ नि अहिले। अहिले यति भएको बेला मान्छेलाई चाहिए यति नै होला लगभग। बुढो हुनु नपरे, मर्नु नपरे हुन्थ्यो, बुढो हुनु नपरे हुन्थ्यो भने यति दुईटा कुरा प्राप्त गर्न यिनै भगवानलाई सधैँ सम्झनु पर्यो। पञ्चाननं प्रबल पञ्च विनोदशीलं सम्भावये मनसि शङ्करम्बिकेशं। भगवान अम्बिकेश भनेको अम्बिकाका पति भगवान शङ्करलाई म बारम्बार नमस्कार गर्दछु। शील स्वभावले युक्त भोलेनाथ भगवान शङ्कर। भगवान शङ्करको परिवार नसम्झ्यो भने हाम्रो के गति होला? भगवान शङ्करका परिवारभित्र सबै देवता पर्छन्, पर्दैन? शिव हुनुहुन्छ, गौरी हुनुहुन्छ, गणेश हुनुहुन्छ, त्यति तिनवटा भएपछि परिवार सकियो, त्यही सम्झेर हामी बसेका छौँ। ल हेर्नु, शिव परिवार, शिव परिवार नै के हो त भन्दा जसले भगवान शङ्करलाई मान्छ भने उसले शिव परिवार सबैलाई मान्यो। गणेश पनि इष्ट भए, गौरी पनि इष्ट भए, शिव भगवान पनि इष्ट भए। त्यसपछि यहाँ भन्न लाग्नु व्यासजीले प्रश्न गर्नुभएको छ यहाँ। यो त पहिलो अध्याय प्रश्न अध्याय हुन्छ, भागवतमा पनि पहिलो अध्याय प्रश्न अध्याय नै छ। त्यहाँ षड प्रश्न गर्नुभएको छ सुतजी शौनकादि 88,000ले यहाँ पनि प्रश्न गर्न थाल्नुभयो। धर्मक्षेत्रे महाक्षेत्रे गङ्गा कालिन्दी सङ्गमे प्रयागे परमे पुण्ये ब्रह्मलोकस्य वर्त्मनि। प्रयागमा त्यहाँ कालिन्दी, गङ्गा र कालिन्दीको सङ्गम प्रयाग हो। त्यो प्रयागमा यो शिवपुराणको आयोजना गरियो। यहाँ सुरु गर्न थाल्नुभयो। मुनय संसितात्मानं सत्यव्रतपरायणा महाजसौ महाभागा सहसा महासत्रम मिते निरे। सत्र भनेको यज्ञ, यज्ञलाई सत्र भनिन्छ, अध्वर पनि भनिन्छ, धेरै छन् यज्ञका नाम। त्यसैले यहाँ सत्र भनेको यज्ञ आरम्भ गरे प्रयागमा। आरम्भ गरिसकेपछि तत्र सत्रम समाकर्ण्यम व्यास शिष्य महामुने आजगाम मुनि द्रष्टुम सुत पौराणिको तमः। अब सुतजी आउनुभयो, त्यहाँ सुतजी आउनुभयो, कसले सिकाएको? उनै व्यासले पढाउनु भएको थियो सुतजीलाई। सुतजी आउनुभयो र व्यासासनमा बस्नुभयो। तम दृष्ट्वा सुतमायन्तम अर्चिता मुदान्विता चेतसा सुप्रसन्नेन चक्रुम पूजाम चक्रुम यथाविधि। अब सबैभन्दा पहिला के गरे त भन्दा सुतजीलाई व्यासासनमा राखेर पूजा आजा गर्न थाले। रोमहर्षण नाम गरेका व्यासजी बस्नु, सुतजी व्यासासनमा बस्नुभयो। रोमहर्षण धर्मज्ञ भवान वै भाग्य गौरवात् पुराण विद्यामखिलं व्यासा प्रार्थयमयि भवाने। अब यहाँ प्रश्न गर्न थाल्नुभयो, हाम्रो मानिसको लक्ष्य के हो त भन्दा चतुर्विध पुरुषार्थ प्राप्त गर्नु हाम्रो लक्ष्य हो। त्यो पुरुषार्थ भने के के त भन्दा चार चिज। आज त्यही चार चिज मात्रै लिएर जानुभयो भने पनि काम लाग्यो। धर्म, अर्थ, काम, मोक्ष, यी चार कुरा।
यी पुरुषार्थ हो, चतुर्विध पुरुषार्थ भनिन्छ यसलाई। यति कुरा प्राप्त गर्नका लागि हाम्रो जन्म भएको पृथ्वी तलमा धर्म, अर्थ, काम, मोक्ष। पहिला धर्म छ, सबैभन्दा पहिला धर्म छ, त्यहाँभन्दा पछाडि अर्थ छ, त्यसभन्दा पछाडि काम छ, त्यहाँभन्दा पछाडि अन्तिममा गएर मोक्ष छ। मिलाएर राखेको छ यहाँ। धर्मपूर्वक धन कमाएर अर्थ आर्जन गरेर काम भनेको आफूले उपभोग गरेर अनि त्यसपछि मोक्ष प्राप्त गर्ने हो। धर्मपूर्वक कमाउनु भनेको छ नि त पहिला, धर्म भएको हुनाले। त्यसैले जता आयो त्यतैबाट त्यो धन हामीले धेरै कमाउन खोज्यौँ, भ्रष्टाचार गरेर धेरै धेरै थुपार्न खोज्यौँ भने त्यो धनको आयु 10 वर्ष लेखिदिएको छ भागवतमा, त तोकिदिएकै छ। दशा पूर्वम दशा परान भने अन्याय पारिजितम वित्तम दशा पूर्वम दशा परान भनेको छ। 10 वर्षभन्दा त्यसको आयु हुँदैन, त्यो 10 वर्ष नाच्ला गाउला रमाइलो गर्ला, त्यसपछि सकियो। समूलम तत् विनश्यति, मूल सहित नाचिन्छ, के काम र अर्थ छ छैन। समूलम तत् विनश्यति भनेको छ। त्यसैले धर्मपूर्वक धन कमाउनुपर्छ भनेको शास्त्रले, त्यही भएर भनेको हो। त्यसैले धर्मपूर्वक कमाइयो भने आफूलाई सुख पनि भयो, परम गति पनि मिल्यो, आफ्ना सन्ततिले सुख पनि पाए, सबैलाई राम्रो हुन्छ नि त। त्यसैले धर्मपूर्वक कमाउनुपर्छ भने, अधर्मपूर्वक कमाइयो भने त्यो सम्पत्ति आउँछ पनि, जान्छ, जान पनि बेर छैन, परिवारै सकिन बेर छैन, कति बेर लाग्छ र सकिन। त्यसैले यत्कृपा तमहं वन्दे परमानन्द माधवम। भगवानको कृपा भयो भने नसक्ने कुरा के हुन्छ र? त्यो बाटोमा हिँडेको असुरक्षित व्यक्ति त्यो दोबाटे पनि के हुन्छ, महाराज बन्न सक्छ भगवानको कृपा भयो भने। यहाँ बताएको छ, मुखम करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यद् कृपा तमहं वन्दे परमानन्द माधवम। यसैमा बताएको छ यो श्लोकको अर्थ। मुखम करोति वाचालं, मुखम भनेको लाटो के बोल्न सक्ने मान्छे। मुखम करोति, करोति भने गराउनुहुन्छ भगवान्ले, वाचाल भनेको भाषण गर्न सक्नेवाला, बोलिरहने सक्ने बनाइदिनुहुन्छ। लाटालाई बोल्न सक्ने बनाइदिनु भयो भगवान्ले, भगवानको कृपाले। मुखम करोति वाचालं पङ्गुम लङ्घयते गिरिम। पङ्गु भनेको लङ्गडो अथवा गोडा नभएको व्यक्ति। पङ्गुम लङ्घयते गिरिम, पहाड चढ्न सक्छ, हिमालयमा जान सक्छ अरे त्यो त भगवानको कृपा भयो भने। ल हेर्नु यहाँ, मुखम करोति वाचालं पङ्गुम लङ्घयते गिरिम यद कृपा तमहं वन्दे परमानन्द माधवम। भगवानको कृपा हो भने उसले के चाहिँ गर्न सक्दैन र, कृपा भएन भने मात्रै हो। त्यसैले भगवानको कृपा हुनका लागि के गर्नु पर्यो त भन्दा हामीले भगवानमा अखण्ड भक्ति गर्न पर्यो। भक्ति पनि निष्कामवाला शास्त्रमा बताएको छ, तीन कुरा बताएको छ। एउटा कर्ममा बाधक कामना भनेको छ, भक्तिमा बाधक लोभ भनेको छ। भक्त हो भन्छ धेरै लोभ गर्छ भने त्यो पनि काम लागेन। कर्ममा बाधक कामना, भक्तिमा बाधक लोभ र ज्ञानमा बाधक क्रोध। ल हेर्नु, तीन कुरा छन्, यो पनि जान्नुपर्ने कुरा। कर्म भनेको ठुला ठुला यज्ञ यज्ञ आदि हुन्छन्, हामीले पनि केही गरौँला, कर्म गरौँला घरमा, कहिले लाखबत्ती बालिन्छ, कहिले रुद्री लगाइन्छ, कहिले के गरिन्छ। कर्ममा यी भगवान मेरो यो भइदिए हुन्थ्यो भनेर मनमा कामना राखेर गऱ्यो भने त्यो काम गरे अर्थ रहँदैन। त्यो उसैलाई मात्र थाहा हुने कुरा हो, समाजले थाहा पाउँछ र लौ फलानाले त लाखबत्ती धुन्दा नै गरौँ है भनिदिन्छ अर्कोले, समाजले त। अब उसले कामना राखेर गरेको छ भने त्यो कर्मै कर्मै हुँदैन, मानिँदैन शास्त्रमा। त्यसैले कामनाले कर्मलाई बाधक बनाउँछ। कामना नराखिकन कर्म गर्नुपर्छ। हामीले कर्म गर्दाखेरि कामना नराखिकन, कुनै कामना पनि मनमा नलिकन कर्म गर्यो भने त्यो कर्म सफल हुन्छ, त्यसलाई निष्काम कर्म भनिन्छ। त्यसपछि भक्तिमा बाधक लोभ, लोभले भक्तिलाई खतम बनाउँछ। त्यसैले जो भक्त छ, भगवानको भक्त छ भने लोभ गर्नु भएन। लोभ केमा गर्नु पर्यो? राम रतन धन पायो पायो जे मैंने, राम रतन धन पायो पायो जे मैंने, राम रतन धन पायो। मीरा के प्रभु गिरिधर नागर, मीरा के प्रभु मर्ने बेलामा उच्चारण गर्दा मर्दा लास लाँदा पनि राम नाम सत्य हो भनिन्छ। ल त्यो कुरा सत्य होइन त, राम नाम मात्रै सत्य हो, अरू कुरा त मरिसक्यो व्यक्ति, मरेन, ऊ त सकिसक्यो। गाउँमा मान्ने गुन्ने थियो भने पनि उसको अस्तित्व त्यो दिन त सकियो। राम नाम बाहेक अरू सत्य के छ र संसारमा? सके के सत्य छैन। त्यसैले के बताएको छ त भन्दा हाम्रो धन, हामी सबै मानवको धन भनेको भगवान नाम मात्रै हो। त्यो धन सम्पत्ति जम्मा गरियो भने अनि जानलाई सजिलो हुन्छ। भर्याङ स्वर्गको भर्याङ, स्वर्ग जाने बाटो न ढुङ्गा न माटो भनिन्छ, भर्याङ त्यस्तो खालको भर्याङ हुन्छ। ल हेर्न त, स्वर्ग त्यहाँ पश्चिमतिर भजन बनाएको छ, यो स्वर्ग जाने बाटो न ढुङ्गा न माटो बनाएको छ। पश्चिमतिरको साह्रै भजन सानो जुड्का हुन्छ, मिठो खालको हुन्छ। त्यसैले के हो त भन्दा हाम्रो धन भनेको हामीसँग साथमा जाने धन चाहिँ त्यही धन हो, अरू धन होइन। अरू त जाँदैन। अरूले जति जम्मा गरे नि अब मर्ने बेलामा त्यही बाँसमा जाने हो। त्यो गरिब जाओस् कि जतिसुकै कमाएको 20 करोड भएको वाला जाओस्, जाँदा त्यहाँ एउटै गति छ। लौ न लौ त्यसले चाहिँ अब त्यहाँ जाने बेलामा चाहिँ त्यहाँ कम्पिटिसन हुने भए पो यहाँ धन कमाएर रेडी गरेर जानु त। जाने बेलामा लौ न उसले चाहिँ 3 करोडमा जान्छ, म चाहिँ 7 करोड जम्मा गर्छु भनेर जान पाए पो। त्यस्तै हुनाले के हो त हाम्रो सत्य कुरा चाहिँ के हो त भन्दा भगवानको नाम नै हरे नाम हरे रे नाम क्षमधाम क्षणे क्षणे बहिर्गच्छति निश्वास विश्वास प्रवर्तते। हे मूर्ख अरे भज हरे रे नाम भनेको छ। के गर? भगवानको नाम जप। किन जप त भन्दा त्यो यो सास यस्तो यस्तो क्रमले चल्या छ अहिले, त्यो सास आउँछ कि आउँदैन, एक फेरि यसरी गरेर यस्तो रह्यो भने हामी मरिहाल्यौँ, यतापट्टि आउँछ कि आउँदैन पनि हामी सबैलाई कसैलाई पनि आफ्नो शरीरको विश्वास आफैलाई छैन, छ र कसैलाई छैन, कसैलाई पनि विश्वास छैन। त्यसैले आफ्नो शरीरको समेत विश्वास छैन भने हामीले के चाहिँ गरेर खाउँला त, अरू के चाहिँ गर्ने क्षमता छ हाम्रो? त्यसै हुनाले मैले गरेँ भनेको छ, अरू कुरा मैले गरेँ भन्छौँ हामी। मैले के गरौँ, छोरो बढ्या छ, छोरी बढेर ठुली भई, छोरो बढ्या एक दिन देखा होइन, छोरी बढेकी पनि देखा होइन, गरियो गरियो भनेको छ, के पनि गरेको छैन। गरेको छ के? गरे के पनि छैन। त्यसैले हामीले गरे होइन, हामी त निमित्त मात्रै हो। भगवान्ले सम्पूर्ण गर्ने भगवान। हामीले धान लगाइदियौँ भन्छौँ, मकै रोप्यौँ भन्छौँ, त्यो मकैको बीज बनाएको त हामीले होइन नि हो र? मकैको बीज त्यस्तो खालको दाना गोलो खालको हुन्छ भने हामीले बनाएको होइन। ल हेर्नु, त्यसमा मकै लगाइदिने भने हामीले जुङ्गा फलाइदिने पनि होइन, मकैको त्यो ठुलो दुधीवटा घुवा लाग भनेर भन्ने पनि हामीले, हाम्रो के छ त्यहाँ हात? केही पनि छैन, सबै पर।